मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चेपदुट्ठेन भासति वा करोति वा ततो न दुःखमन्वेति चक्कं वा वहदो पदं। मनको धर्म हो जुनसुकै काममा पनि अगुवा हुनु औ यो मन मुख्य भएर जताततै पुगेको हुन्छ। त्यसकारण अशुद्ध मन भएर कसैले बोल्यो वा गर्यो भने बैलको पछि पछि गाडाको पाङ्रा आए झैँ दुःख पछि लागेर आउँछ। मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पसन्नेन भासति वा करोति वा ततो नं सुखमन्वेति छाया व अनपायिनी। मनको धर्म जुनसुकै काममा पनि अगुवा हुनु औ यो मन मुख्य भएर जताततै पुगेको हुन्छ। त्यसकारण शुद्ध मन लिएर कसैले बोल्यो वा गर्यो भने आफ्नो पिछा नछोड्ने छाया आए झैँ सुख पछि पछि लागेर आउँछ। अकोछिमं अवधिमं अजिनिमं आहासिमे एचतं उपनयन्ति वेरं तेसं न सम्मति। मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो औ मेरो लगिदियो इत्यादि भनेर जसले आफ्नो मनमा बारम्बार विचार गर्छ त्यसको मनमा कहिले पनि वैरभाव शान्त हुने छैन। अकोछिमं अवधिमं अजिनिमं आहासिमे एतं न उपनयन्ति वेरं तेसु पसम्मति। मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो औ मेरो लगिदियो इत्यादि भनेर जसले आफ्नो मनमा बारम्बार विचार गर्दैन त्यसको मनमा वैरभाव शान्त हुन्छ। नहि वैरेण वैराणि सम्मन्तिध कुदाचनं अवैरेण च सम्मन्ति एष धम्मो सनन्तनो। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। परे च न विजानन्ति एममेत्थ एमासमे एच तथ्य विजानन्ति ततो सम्मन्ति मेधवा। मूर्खले मात्र हामीले एक दिन अवश्य मर्नुपर्छ भनी विचार गर्दैन। हामी मर्नेछौँ भनी विचार गर्ने बित्तिकै कलह शान्त हुन्छ। शुभानुपस्सिं विहरन्तं इन्द्रियेषु असंवुतं भोजनम्हि च अमतन्यो कुसितं हीनवीर्यं तंवे पसहति मारो वातो रुक्खं व दुब्बलं। इन्द्रिय संयम नगरी राम्रो देख्ने, भोजनमा मात्रा नजान्ने, वीर्यहीन हुने यस्तालाई बतासले दुर्बल रुख ढाले झैँ मारले बिताउँछ। अशुभानुपस्सिं विहरन्तं इन्द्रियेषु सुसंवुतं भोजनम्हि च मतन्यो सद्दं आरद्ध वीर्यं तंवे नप्पसहति मारो वातो सेलं व पब्बतं। इन्द्रिय संयम गरी राम्रो नदेख्ने, भोजनमा मात्रा ज्ञान राख्ने र श्रद्धा वीर्य कायम राखेका यस्तालाई पर्वतको ढुङ्गा बतासले हल्लाउन नसके झैँ मारले डगाउन सक्दैन। अनिक्कवासो कासावं यो वत्थ परिदहेस्सति अपेतो दमसच्चेन नसो कासा वमरहति। इन्द्रिय दमन नगरी सत्य ज्ञानबाट दूर भई आफ्नो मनलाई स्वच्छ नराख्नेलाई गेरुवा वस्त्र सुहाउँदैन। यो च वन्त कसावस्स शीलेषु सुसमाहितो उपेतो दमसच्चेन सवे कासा वमरहति। क्लेशलाई दूर गरी आफ्नो मन स्वच्छ राखी शीलवान भई इन्द्रिय दमन गरेर सत्य ज्ञानमा बस्नेलाई गेरुवा वस्त्र सुहाउँछ। असारे सारमत्तिनो सारे च सारदस्सिनो ते सारं नाधिगच्छन्ति मिच्छा षड्ढप्पगोचरा। असारलाई सार, सारलाई असार ठान्ने यस्तो मिथ्या दृष्टि हुने व्यक्तिलाई सार पदार्थको लाभ हुँदैन। सारञ्च सारतो ञत्वा असारञ्च असारतो ते सारं अधिगच्छन्ति सम्मा षड्ढप्पगोचरा।
सारलाई सार, असारलाई असार देखेर सम्यक दृष्टि हुने यस्ता व्यक्तिलाई सार पदार्थको लाभ हुन्छ। यथागारं दुच्छन्नं वुट्ठी समतिविज्झति, एवं अभावितं चित्तं रागो समतिविज्झति। नराम्रोसँग छाएको छानाबाट पानी चुहे झैँ राम्रोसँग नबाँधेको चित्तमा राग चुहिन्छ। यथागारं सुच्छन्नं वुड्ढी न समतिविज्झति, एवं सुभावितं चित्तं रागो न समतिविज्झति। जस्तो राम्रोसँग छाएको छानाबाट पानी चुहिँदैन, त्यस्तै शुद्ध चित्तमा राग चुहिँदैन। इध सोचति पेच्च सोचति पापकारी उभयत्थ सोचति, सो सोचति सो विहञ्ञति दिस्वा कम्म किलिट्ठमत्तनो। पापी व्यक्तिलाई इहलोक परलोक दुवै लोकमा शोक हुन्छ। आफूले गरेको खराब कामलाई देखेर आफै आफ दुखी र पीडित हुन्छ। इध मोदति पेच्च मोदति कत्तपुञ्ञो उभयत्थ मोदति, सो मोदति सोपमोदति दिस्वा कम्म विशुद्धि मत्तनो। पुण्यवान व्यक्ति इहलोक परलोक दुवै लोकमा सुखी हुन्छ। आफूले गरेको कामलाई देखेर आफै सुखी हुन्छ, प्रमुदित हुन्छ। इध तप्पति पेच्च तप्पति पापकारी उभयत्थ तप्पति, पापं मे कलन्ति तप्पति भिय्यो तप्पति दुग्गतिं गतो। पापी व्यक्तिलाई यहाँ पनि वहाँ पनि दुवै लोकमा ताप हुन्छ। मैले पाप गरे भन्ने विचारले मनमा सन्ताप हुन्छ। दुर्गतिमा पुगेर उसलाई झन बढी ताप हुन्छ। इध नन्दति पेच्च नन्दति कतपुण्य उभयत्थ नन्दति, पुञ्ञं मे कलन्ति नन्दति, पुञ्ञं मे कतन्ति नन्दति भिय्यो नन्दति सुगतिं गतो। पुण्यवान व्यक्तिलाई इहलोक परलोक दुवैमा आनन्दको अनुभव हुन्छ। मैले पुण्य गरे भनी आनन्दित हुन्छ। परलोकमा पुगेर यहाँभन्दा पनि धेरै आनन्द प्राप्त हुन्छ। बहुम्पि चे सहितं भासमानो न तक्करो होति नरो पमत्तो, गोपो व गावो गणयं परेसं न भागवा सामञ्ञस्स होति। जस्तो अर्काको गाई चराउने गोठालोले दुध प्राप्त गर्न सक्दैन, त्यस्तै धेरै धर्मको कुरा गर्न जानेर पनि तदनुसार आचरण नगर्नेलाई श्रमणत्व फल प्राप्त हुन सक्दैन। अप्पम्पि चे सहितं भासमानो धम्मस्स होति अनुधम्मचारी, रागञ्च दोसञ्च पहाय मोहं सम्मप्पजानो सुविमुत्त विचित्तो अनुपादियानो इदं वा हुरं वा स भगवा समञ्ञस्स होति। अलिकता मात्र धर्मको कुरा गर्न सक्ने भए तापनि धर्मानुसार आचरण गर्ने, राग द्वेष र मोहलाई हटाई राम्रो धर्मावबोध भएर आफ्नो चित्तलाई क्लेशबाट हटाई इहलोक र परलोकको चिन्ता नगर्नेलाई श्रमणत्व फल प्राप्त हुन सक्दछ। यो यमक वग्गो हो। यमक वग्गोको सबै गाथाहरू चाहिँ मैले पाली भाषा र नेपाली भाषाको अर्थसहित यहाँ प्रस्तुत गरेँ। तपाईलाई कस्तो लाग्यो